अहिले चाहिँ बिहानको 4:30 बज्न आँट्यो होइन। यो चाहिँ टिचिङ हस्पिटल बाहिरको नाइट मार्केट हो। अब 7 बजीसम्म बस्न दिन्छ गाडी यहाँनिर।
Good morning time. Good morning time.
हाम्रो चाहिँ डायलिसिसको लागि सबजना आइसक्नु भएको छ है। हाम्रो चाहिँ आउने बित्तिकै यहाँ नाम लेख्ने हो।
हाम्रो गुड मर्निङ टाइम, मर्निङ
अब आधी घन्टा जस्तोमा सुरु हुन्छ होला होइन।
हो।
नमस्ते। आज चाहिँ मेरो बुवा पूजन्य बुवाको चाहिँ जन्मदिन परेको भएर चाहिँ होइन, बुवा चाहिँ हुनुहुन्न। बुवा चाहिँ अब स्वर्गारोहण भएको चाहिँ केही नभए नि कति वर्ष भयो साँच्ची, 17-18 वर्ष यस्तै समथिङ कति भयो क्या अरे होइन। अनि त्यही भएर चाहिँ आजको दिन चाहिँ खासमा अब विदेशीका मान्छेको चाहिँ श्राद्ध मनाउने भनेर भन्छन् होइन। तर आज हाम्रो बुवाको चाहिँ बर्थडे परेको भएर जे होस् डेट अनुसार चाहिँ होइन, हाम्रो आमाले चाहिँ, मेरो आमाले चाहिँ त्यहाँ बिरामीहरूलाई समथिङ केही हुन्छ यसो खाजासाजा जे भए नि खुवाइदिन भनेर भन्नुभएको थियो होइन। त्यही भएर चाहिँ म चाहिँ बिरामीहरूलाई चाहिँ के हुन्छ उहाँहरूले के खानुहुन्छ मिलाएर हेरेर ल्याइदिँदैछु। आजको खाजाको लागि स्पेसल्ली चाहिँ मेरो आमालाई धेरै धेरै धन्यवाद। यस्तो हुँदो रहेछ क्या, अब हामीलाई नि बुवाको माया नलाग्ने त होइन होइन, बुवाको हामीलाई माया त भइ नै हाल्छ होइन। तर जति हाम्रो आमाले चाहिँ बुवालाई माया गर्नुहुन्छ नि, त्यति माया चाहिँ हामीबाट चाहिँ हुँदैन भनौँ न एक हिसाबमा चाहिँ होइन। बुढाबुढी भएपछि त्यति रिलेसनमा चाहिँ त्यति चिजको फरक चाहिँ पर्दो रहेछ है। आजको दिन चाहिँ बुवालाई सम्झँदै खाजाको चाहिँ म यहाँ बिरामीहरूलाई चाहिँ व्यवस्था गरिदिन्छु। बुवाको वैकुण्ठ बास होस्। यी टोलीहरू पनि यहाँ वेटिङ लिस्टमा छन् है। यो चाहिँ हाम्रो हस्पिटलको क्यान्टिन हो होइन। मैले चाहिँ मिलाएर हल्का फुल्का खाजा लिएर आएको छु होइन। अनि यस्तो क्या, अब कतिपयलाई चाहिँ अब मैले भिडियो खिचेको मन पर्दैन अरे होइन। अब मन पर्दैन भनेर अगाडि नै भन्ने मान्छे पनि एक दुईजना भेटेँ होइन। नहेर्दा पनि ठिक हुन्छ मेरो भिडियो होइन, फरक त परेन होइन। अनि प्लस यहाँभित्र त झन् अब खिच्न पाइने नियमै छैन है। यो डायलिसिसभित्र चाहिँ एकदमै भिडियो खिच्न चाहिँ एकदमै प्रतिबन्ध हो। त्यही पनि म लुकाएर प्रायः खिची नै रहेको हुन्छु होइन। मिलाएसम्म अघि पछिको भिडियो हाले नै हुन्छु। यस्तै छ लाइफ गोज अन। कसैलाई मन परेन भनेर छोड्ने कुरा पनि त भएन नि होइन। यिनीहरू चाहिँ मेरो वेटिङमा बसिरहेको है। उर्मिलाले खाने समोसा चाहिँ यस्तो हुन्छ है।
कुखुराले खायो जस्तो चराले।
चराले खाए जस्तो। फेरि आलु आलु खाने हो, अनि आलु तरकारी ल्याइदिन्छु भने हुँदैन अरे फेरि आलु पनि यस्तो छ। यो काम त लाग्छ, यो चरालाई हालिदिन्छु मैले हाल्न चाहिँ, त्यही पनि यस्तो बानी चाहिँ राम्रो होइन।
ठिक छ। आमा चाहिँ बस्ने ठाउँ यहीँ हो होइन? खाना बनाउनु लानु भयो क्या?
भाइ,
क्या टाइममा आइपुगेपछि है खाना खाने बेला।
आज तपाईँको डायलिसिस है?
हजुर, के छ तपाईँको हालखबर? ठिक छ?
ठिकै छ भाइ, के गर्नु।
खाना बनाउनु ला? के तरकारी पकाउनु ला?
यहाँ तरकारी आलु उसिनेर खानु भनेर, उसिनेर गुन्द्रुकसँग मिठो हुन्छ।
आलु? ए ल, गुन्द्रुकसित
हजुर, गुन्द्रुक हालेर।
आलु गुन्द्रुकमा हालेर।
अँ।
ए ल ठिक छ ल।
अघि नै आउनुभयो?
अघि नै आएको, अब त जाने बेला भइसक्यो हाम्रो त, अब एकछिनमा।
सकिनु आँटो?
सकिन आँट्यो लगभग, अब आधी घन्टा जतिमा सकिन्छ पनि होला।
ए ए साँच्ची हिजो अस्तिको के भयो तपाईँ?
के भयो? ए त्यो त मैले त्यो गराएँ, तपाईँको त बुवा नै जानुपर्छ समथिङ के के भन्दै थियो होइन।
अँ, अब चेकअप गर्नै लाउँछ।
त्यो अहिले चेकअप गर्नै लाउँछ लाउन चाहिँ होइन, अब यस्तै हो।
ए, बस्नुहोस् न, म झिकिदिन्छु।
बस्ने यो अलिकति हाम्रो आमाले पठाइदिनु भएको थियो तपाईँलाई, त्यही भएर आमाले पठाइदिनु भएको, मैले खिचेर पनि देखाइदिएको छु आमालाई नप्दै।
पर्दैन। अनि उहाँ बिरामी हुनुहुन्छ।
ए केही फरक पर्दैन, आमासित छ नि त, भएको मान्छे भएर दिएको हो नि त, नभइदिएको कहाँबाट दिन्थ्यो त होइन।
लु। बिचरा। लु, आमा जस्तोलाई दिनुपर्ने, अब के गर्नु अब छोराछोरी जस्तोलाई दिनुपर्छ उल्टो, के गर्नु भाइ।
यस्तै हो, यस्तै हो। त्यही त। हाम्रो यो बाबाको चाहिँ will chair हो है, हस्पिटल लाने बिहान बिहान होइन आमा, कुदाएर यसमै हो लाने, कुदाएर लाने।
अँ हजुर,
अवस्था यस्तै छ कोठाको है।
कोठा यस्तै छ, दुःखले बसिरहेको छ, के गर्नु।
ए तनाव छ। यो कहिलेकाहीँ पानी पर्ने बेला जस्ता पनि चुइन्छ भने होइन आमा माथि यो अहिले छैन है, टालटुल गरेर बनाएको छ है।
पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ बनाइदिनु भएको छ, चुइँदैन। हजुर,
ए
गाह्रो छ, के गर्नु।
तनाव छ है।
तनाव तनाव छ नि अब।
भिन्डी किनेर ल्याएर राख्नु भएको रहेछ।
भइहाल्यो, यता र उता गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ कति।
यस्तै छ नि, सबलाई दुःखै दुःख छ यहाँ।
बिरामीलाई एकदम कन्टिन्यू दिनु पनि प्रेसर बढ्छ।
ल आमाले चाहिँ मलाई कफी दिनुभएको छ है। ए आमासित होइन, धेरै चाहिँदैन आमा, यो यही पनि अब म लान्न थिएँ, तपाईँले माया गरेर दिया भएर मात्रै।
लग्नु न। होइन, घरिघरि खानुहुन्छ नि।
कहिलेकाहीँ खानुहुन्छ। ल आमाले चाहिँ माया गरेर यहाँ मलाई कफी दिनुभएको छ, यो चाहिँ कफी रहेछ।
अब त्यसो भने त मलाई त झ्याउै बनाइदियो त, चेकअप गर्नु लाउँछ।
चेकअप गर्न लाउँछ नि, अब के गर्ने अब।
अब तपाईँहरूको चाहिँ?
मेरो अस्ति भर्ना गरेको थिएँ नि त, अनि त्यही रिपोर्टले मान्यो,
ए अँ, मेरो त छैन, पहिला पहिलाको मात्रै छ, पहिलाकोले हुँदैन।
त्यही भन। त्यही भन
यो बिमाको ऊ पठाइदिएन हौ, म त छोरोले दिक्क बनायो।
हो र।
यो अब कार्तिकमा पैसा सकिएको रिन्यू गरिदे भनेर मैले पठाइदिएँ होइन, यहाँदेखि भनेको।
रिन्यु गरेकै छैन,
गरे गरे भन्छ, ढाँटेको छ कि के गर्छ।
नत्र त्यो कागजले देखिहाल्थ्यो नि त्यहाँ होइन त।
अनि त यहाँ देखायो छैन भन्छ, छिटो हेरिँदैन भन्छु, दिनका दिन फोन गर्छु, खोइ गरेको छैन कि गरिसकेको भन्छ, ढाँटेको कि कराउँछ भनेर के गर्यो गऱ्यो, म त दिक्क भइसक्यो। न बिमाले नि यताउता चेकअप हुन्थ्यो नि,
त्यही हुन्थ्यो नि अलिअलि त, त्यसले पनि धान्थ्यो।
त्यही त पैसा छैन।
त्यो मलाई पठाउनलाई झिक्या।
अँ, बहिनीले एक दुईवटा लगिदिनु न, यो पनि यी लगाउनु न।
आमाले बहिनीलाई फेरि कोसेली पनि पठाइदिनु भएको छ है, काजु र पेस्ता रहेछ।
यहाँ छ बहिनीलाई लग्यो अरे, ध्यान दिएर।
ल
अस्ति नै एउटा भाइले ल्याइदिनु भएको थियो होइन,
आमाले माया गरेर दिनुभएको छ, मैले लिएर गएँ यो। ल
त्यो बहिनीलाई दिनु न।
हुन्छ हुन्छ। बाको बस्ने छेउमा चाहिँ यहाँनिर चक्लेट भन्दै थियो उर्मिलाले, अनि त्यो चक्लेट दिनु न, उयो यो के अरे 5 रुपियाँको चारवटा आउँथ्यो नि एउटा, उ त्यो
हजुर, कुन? ए, आज आउँछ है त्यो।
यो होला। ए हो ल, यो चाहिँ
आज बट्टा आउँदैन, अर्डरमा आउँछन् आज।
ए हो,
आज शुक्रबार होइन?
आज शुक्रबार हो।
हो, आज अर्डरमा आउँछ नि, आइतबार आउँछ है।
अहिले चाहिँ 100 रुपियाँको हालिदिनु न मलाई। हस् हस् हस्। म चाहिँ आमाको घरबाट चाहिँ अब लागिहालेँ, चक्लेट पनि लिइहालेँ मैले होइन। आमाले चाहिँ मलाई फेरि झोलाको व्यवस्था गरिदिनु भएको छ अहिले चाहिँ यो समथिङ लानलाई।
यो चाहिँ फिस्टुला हेर्नु न कस्तो प्रब्लम आएर फुल्लिया रहेछ है। खाना खान लाउनु भएको छ खाना चाहिँ, तर मैले हल्का क्लिप हानिदिएँ ल, सरी दिदी।
यहाँ पन्याएर आफूले ढिलाहरू बनाएको।
है जस हाम्रो दाइले चाहिँ पुरै केयर गर्नुहुन्छ दिदीको। हेलो गरिदिनु दाइ, यता लाइट भएन है, माया लाग्छ बुढीको है।
त्यति पनि नगरे भएन हेर्नु भन। अन्त रिस पनि उठ्छ। के
भन्या नमाने सिधै रिस उठ्छ होइन।
के गर्नु?
हामी चाहिँ अब डायलिसिस सिद्धाएर घरतिर लाग्दैछौँ। उर्मिलालाई गर्मी भएर टी सर्ट फ्याङ फ्याङ लाएर हिँड्छ होइन त। अनि उर्मिलालाई चाहिँ अघि आमाले त्यहाँबाट चाहिँ गिफ्ट पनि पठाइदिनु भएको छ है। मैले अघि भिडियोमा देखाइसकेँ कि उर्मिलालाई चाहिँ घर घर मात्र देखाउँछ है। अलिक फ्रेसै छ आज चाहिँ होस् होइन त, ठिक छ नि,
यस।
अलिक ठिकै छ ल। बाइक लिएर आउँछु म, यहाँ बसिरहेको ल। खासमा चाहिँ त्यहाँ आमाले अघि उर्मिलालाई लैदियो भनेर प्याक गरिदिनु भएको थियो। अनि मैले चाहिँ अनि छ नि त तेरो त होइन, त्यो ल्याउनु पर्ने आवश्यकता त थिएन नि त। मैले नलान खोजेँ त आमा त झन्डै रोइदिरहेको क्या, पिल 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 भइन् है। अनि माया गरेर पठाइदियो भएर अनि मैले लिएर आइदिएको छु उर्मिलालाई। के के छ त्यो चाहिँ म घर गएर देखाउँछु तँलाई।
खै।
म चाहिँ घर आएर हल्का पनि खाना बनाउनु थालेँ। उर्मिला चाहिँ सुत्छु भनेर एकछिन रेस्ट गराइदिएको थिएँ होइन। अनि यो गिफ्ट पनि दिन्छु भनेर सोचिरहेको थिएँ उर्मिलालाई होइन। त्यहाँ आमाले दिनुभएको यहाँ कता राखेको थिएँ मैले, भेटेको छु गिफ्ट मैले होइन। उर्मिलालाई उठाएर चाहिँ गिफ्ट पनि दिन्छु। अनि अब उठाएर खाना पनि खुवाइदिन्छु नि त म। बुढी उठे उर्मिला, उठ त उठ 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 उठ, खाना खाने उठ उठ, खाना मन छैन नभन्नु ल, खाना खा।
किन खानै मन छैन।
यी गिफ्ट पनि हेर ल पहिला ल, यहाँ आमाले पठाइदियो गिफ्ट।
गिफ्ट?
हेर त
के हो?
खै के के छ हेर न।
चक्लेट? यो मलाई यो चक्लेट मनपर्छ नि त। आमाले कति धेरै पठाइदिनु भएछ। Thank you आमा।
म पसलमा गएर किन्न लाएको थिएँ, जबरजस्ती पैसा तिर्छु भनेर हैरान गरेर।
What is this?
Coffee रे कहिलेकाहीँ सुगर लो हुँदा हुन्छ अरे, आमाकोमा कसले ल्याइदिएर रहेछ कि अलि टन्नै रहेछ, लान्न भनेको।
Oh, 3 in 1 रहेछ। मिल्क पनि अनि मिल्क पनि अनि चिनी पनि सबै भएको, कफी पनि।
कफी पनि
वाउ, त्यति त मन पर्दैन तर पनि thank you.
अर्को
बिचरा आमाले हेर न काजु र यो पनि पठाइदिनु भएछ।
त्यही त।
आमालाई कसले दिनुभयो होला। Thank you आमा, thank you so much.
अब भिडियो राखिदिन्छु।
यति भन्दै हाम्रो चाहिँ भिडियो पनि एन्ड गर्छौँ। खाना खाएको छैन, आफ्नो हेल्थको केयर गर्नु, धेरै प्रशस्त पानी खानुहोस्, 3-3 महिनामा चाहिँ आरएफटी र युरिन चेक जाँच गर्नुहोस् भन्दै आजको हाम्रो ब्लग चाहिँ यहाँ एन्ड गर्छु। हाम्रो च्यानल चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।